फुर्सदको साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। फुर्सदको साथीको रमाइलो गफमा आज हामी विमान खरिदमा भएको भ्रष्टाचारको विषयमा चर्चा गर्दैछौँ। रविन्द्र अधिकारीले एउटा जिल्ला विकास हुने जति रकम भ्रष्टाचार गरेको आरोप लगभग प्रमाणित हुन लागेको अवस्थामा यो के बुझ्न जरुरी छ भने हामीले देखाएको यो फोटोमा नेता रविन्द्र अधिकारी र केपी ओली एकै ठाउँमा छन्। रक्सी अगाडि छ अनि केपी गाउँदैछन् भने Rabindra छमछमी नाच्दैछन्।
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
प्रष्टै देखिन्छ नेता रविन्द्र अधिकारी र केपी ओलीबीच गहिरो मित्रता अवश्य नै छ। जनतामा उठेको प्रश्न र केही सांसदले दिएको प्रतिक्रिया अनुसार केपी ओली पनि यो घटनामा सामेल छन् भन्ने सुनिन्छ। जस्तो अवस्था आए पनि केपी ओलीले रविन्द्र अधिकारीलाई बचाउने देखिन्छ, किनकि यो देशमा नक्कली बलात्कारी खडा गर्न सक्छन् भने नक्कली भ्रष्टाचारी खडा गर्न किन नसक्लान्?
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
प्रश्न यो छ, केपी ओलीले आफ्ना मान्छेलाई सधैँ बचाउँछन्, चाहे ती जति नै पापी किन नहुन्। उदाहरणमा दुर्गा प्रसाईलाई लिन सक्छौँ। बङ्गलादेशमा पढ्ने छात्राहरूलाई त्यत्रो अपमान गर्दा समेत एउटा केही कारबाही भएन। धिक्कार छ नेपालको सरकार चलाउने भ्रष्टाचारीहरूलाई।
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
White body भ्रष्टाचार प्रतिवेदन सार्वजनिक गरेकोमा प्रधानमन्त्री ओलीले दिए चेतावनी। प्रधानमन्त्री केपी शर्मा ओलीले वाइड बडी विमान खरिदमा भएको भ्रष्टाचारबारे सांसदीय उपसमितिको प्रतिवेदन बाहिरिएको प्रति असन्तुष्टि जनाउँदै चेतावनीको भाषा बोलेका छन्। विमान खरिद प्रकरणको छानबिनका लागि गठित काङ्ग्रेसका सांसद Rajan KC नेतृत्वको संसदीय लेखा समिति अन्तर्गतको उपसमितिले तयार पारेको प्रतिवेदनप्रति प्रधानमन्त्री ओली असन्तुष्ट भएका छन्।
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
उपसमितिले मंगलबार राति 11 बजेसम्म बैठक बसेर प्रतिवेदनलाई अन्तिम रूप दिएको थियो। बुधबार बिहान 11 बजे प्रतिवेदन पूर्ण समितिमा बुझाउने कार्यक्रम रहेको थियो, तर उक्त प्रतिवेदन समितिमा बुझाउनु अगावै मुख्य कुराहरू मिडियामा आइसकेको थियो।
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
यसरी मिडियामा पहिले चुहावट गरेको भन्दै प्रधानमन्त्री ओलीले असन्तुष्टि जनाउँदै चेतावनी दिएका हुन्। उनले उपसमितिको प्रतिवेदन नै अन्तिम नभएको जिकिर गर्दै त्यसमा लेखा समिति र संसदमा पनि छलफल हुने र सरकारले समेत छानबिन गर्ने बताएका छन्। मन्त्री परिषदका निर्णय त उल्टाइएको विगतका उदाहरण पेश गर्दै ओलीले उपसमितिको निर्णय पनि उल्टिन सक्ने चेतावनी दिएका हुन्।
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
उनले मन्त्री परिषदका निर्णय परिपक्व भएपछि मात्र सार्वजनिक गरिने नीति लिएको स्मरण गराउँदै भने, यस्तो अवस्थामा परिपक्व भएपछि सार्वजनिक गर्ने भन्दा धेरै सञ्चार माध्यमले सूचना लुकाउने प्रयास गरेको आरोप लगाए। तर उनले दुनियाँभरका यस्तै नीति रहेको समेत बताए। नेपाल वायुसेवा निगमले गत असार र भदौमा भित्राएका दुईवटा white body विमान खरिदका क्रममा 4 अर्ब 35 करोड 56 लाख भ्रष्टाचार भएको उपसमितिले ठहर गरेको छ।
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
त्यसमा बहालवाला पर्यटक तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, पूर्व मन्त्रीद्वय जीवन बहादुर शाही र जितेन्द्र नारायण देव तथा दुई सचिव र वायुसेवा निगमका महाप्रबन्धक सुगन्तरत्न कंसाकार लगायतका अधिकारीलाई दोषी देखाउँदै कारबाहीका लागि सिफारिस गरेको छ। यसैबीच प्रधानमन्त्री ओलीले वाइड बडी विमान खरिदमा भएको अनियमितताबारे छानबिन गर्न सरकारले समिति उच्च स्तरीय छानबिन टोली बनाउने बताएका छन्।
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
बुधबार राति Nepal टेलिभिजनबाट प्रसारित जनतासँग प्रधानमन्त्री कार्यक्रममा बोल्दै ओलीले सांसदीय समिति र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अतिरिक्त सरकारले पनि उक्त प्रकरणमा उच्च स्तरीय छानबिन गर्ने बताएका हुन्। सांसदीय उपसमितिको कार्यशैलीबारे चित्त दुखाए पनि उनले भ्रष्टाचार भएको ठहर भएमा नछोड्ने जनाएका छन्।
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
white बडीबारे सोधिएको प्रश्नमा उनले भने, यस सम्बन्धमा गम्भीर छानबिन हुन्छ, दोषी देखिने कोही पनि उम्कन पाउँदैन, कारबाही हुन्छ। तपाईँलाई के लाग्छ, प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारीलाई कारबाही गर्लान् त? आफ्नो अमूल्य सुझावहरू तलको कमेन्ट बक्समा दिन नभुल्नुहोला र हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अरू पनि यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गरेर बेल आइकनमा थिच्न नभुल्नुहोला।